प्रधानमन्त्री बालेन्द्र शाहलाई लाग्यो निकै नै ठुलो झड्का। मानव अधिकार आयोगको प्रतिवेदन बालेन्द्र शाहदेखि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको विदेश यात्रा रोकिन सक्ने, आखिरी के हो वास्तविक, यसबारे पुरै जानकारी। सिंहदरबारमा बालेन्द्र शाहको एक्सन, गफ कम काम 90को स्पिडमा, यसबारे पुरै जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टीमा भूकम्प ल्याउने यस्तो खुलासा। मन्त्रीहरूको वर्गीय मन र उपसभापतिको निर्वाचनपछि रवि लामिछाने र बालेन शाहबीच शक्ति सङ्घर्षको चर्चा। पुष्पकमल दाहाल प्रचण्डको यस्तो चुनौती, संविधान मिचिए सडक र सदनमा प्रतिवाद गर्नेछौँ भन्दै सरकारलाई दिए यस्तो चेतावनी, यसबारे पुरै जानकारी। सम्पत्ति शुद्धिकरण कुनै पनि हालतमा गर्न पाइँदैन भन्दै वर्षमान पुनले गरे यस्तो कुरा सार्वजनिक। शून्य बाँकी फाइल अभियान सुरु हुँदै ढिलाइ गर्ने प्रवृत्तिमाथि नियन्त्रण। यस प्रधानमन्त्री बालेन्द्र शाहको कूटनीतिक नौलो अभ्यासकी परम्परागतको निरन्तरता, यसबारे पुरै जानकारी। र प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारको मास्टर प्लान कबाडी बनेका उद्योगहरू अब अर्बौं कमाई गर्ने बनाउने, अब कुनै पनि हालतमा नेपालमा बन्द रहेका सरकारी उद्योगहरू सञ्चालन गरेरै छाड्नेछौँ भन्दै आज प्रधानमन्त्री बालेन्द्र शाहले गरे यस्तो कुरा सार्वजनिक। कि अब साँच्चीकै नेपालमा लामो समयदेखि बन्द रहेका उद्योगहरू सञ्चालन होलान् त? अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ हाम्रो खोज युट्युब च्यानल। दर्शकबिनहरू सदा जस्तै आज पनि विशेष रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिनहरू समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। दर्शकबिनहरू अन्तत प्रधानमन्त्री बालेन्द्र शाह यस्तो एक्सनमा उत्रिएका छन् कि बालेन्द्र शाहले लामो समयदेखि नेपालका सरकारी उद्योगहरू बन्द रहेका छन्, ती उद्योगहरू सञ्चालन गर्नको लागि बालेन शाह नेतृत्वको टोलीले अहिले अध्ययन गरेको जानकारी प्राप्त भएको छ भने लामो समयदेखि बन्द रहेका राज्यका सम्पत्तिका ती उद्योगहरू अब सुचारू गर्ने र नेपाली युवाहरूलाई नेपालमै रोजगारी दिने वातावरण बनाउने तरिकाले अहिले प्रधानमन्त्री बालेन्द्र शाहको टिम निरन्तर अगाडि। प्रधानमन्त्री बालेन्द्र शाहले बन्द रहेका उद्योगहरू सञ्चालन गर्ने भने लगत्तै अहिले अन्य पार्टीहरूले भने प्रधानमन्त्री बालेन्द्र शाहको चर्को आलोचना गरेका छन्। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले वर्षौंदेखि सेतो हात्ती बनेर थन्किएका सरकारी उद्योगहरूलाई पुनर्जीवन दिने प्रयासको प्रतिबद्धता अगाडि बढाएको छ भने निर्वाचनको बेला बन्द उद्योग सरकार आफैले चलाउने र स्वदेशमै उत्पादन बढाउने बाचा गरेका प्रधानमन्त्री बालेन्द्र शाहले अब त्यसलाई व्यावहारिक रूप दिने सार्वजनिक निजी साझेदार पीपीको नयाँ मोडालिटी अघि सारेका छन्। उद्योगको अवस्था कस्तो रहेको छ भन्ने विषयमा पनि अहिले अध्ययन भइरहेको छ भने यति नेपाल सरकारले 7वटा प्रमुख उद्योगहरूको सम्पत्ति र दायित्व मूल्याङ्कन DDA प्रक्रिया सुरु गरेको जानकारी प्राप्त भएको छ भने तीमध्ये गोरखकारी रबर उद्योग पनि रहेको छ भने यसको विस्तृत अडिट प्रतिवेदन अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई बुझाइसकिएको जानकारी प्राप्त भएको छ भने अध्ययनको सूचीमा रहेका अन्य जनकपुर चुरोट कारखाना, बुटोल धागो कारखाना, नेपाल मेटल कम्पनी र नेपाल ओरिएन्टिन एन्ड मेनसाइटका लागि पनि परामर्शदाता छनौट भइरहेको जानकारी प्राप्त भएको छ। त्यस्तै सिमेन्ट उद्योग हाल सञ्चालनमा रहेका तर कमजोर अवस्थामा पुगेका उदयपुर र हेटौडा सिमेन्ट उद्योगलाई पनि आधुनिक प्रविधिमा ढाल्ने गृह कार्य भइरहेको जानकारी प्राप्त भएको छ भने नेपाल प्रहरीको पोसाक अब नेपालकै उद्योगमा उत्पादन हुने भएको छ भने सरकारले यो योजनालाई तीव्र रूपमा अगाडि बढाउने जानकारी समेत प्राप्त भएको छ भने त्यस्तै गृहमन्त्री सुदन गुरुङले नेपाल प्रहरीको पोसाक अब नेपालकै उद्योगमै उत्पादन गर्ने तयारी थाल्नको लागि हेटौडा कपडा उद्योग वा बुटोल धागो कारखानालाई पुनर्जीवित गरी सुरक्षा निकायको अर्बौं पोसाक मागलाई आन्तरिक उत्पादनले धान्ने सरकारको लक्ष्य रहेको उनले बताएका। त्यस्तै अर्थमन्त्री स्वर्णिम वाग्लेका अनुसार सरकारले केवल सस्तो लोकप्रियताको लागि नभइकन अर्थतन्त्रमा आधारित भएर उद्योग चलाउन सक्ने जानकारी गराएका छन् भने सरकार आफै गएर टायर बनाउने काम व्यावहारिकता हुँदैन, तर सरकारी सम्पत्तिको रक्षा गर्दै निजी क्षेत्रको प्रवृत्ति र लगानीलाई साझेदारीमा ल्याउने उनले जानकारी समेत गराएका। त्यस्तै अबको बाटो फरक रहेको पनि स्वर्णिम वाग्लेले जनाएका छन्। त्यस्तै विगतमा उद्योगहरू कौडीको भाउमा बेचिएको इतिहासलाई सच्याउँदै प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले जग्गा र संयुक्त सरकारकै रहने गरी निश्चित अवधिका लागि निजी क्षेत्रलाई सञ्चालनको जिम्मा दिने नीति लिएको पनि जानकारी प्राप्त भएको छ। त्यस्तै राज्यको सम्पत्ति सुरक्षित रहने, नयाँ प्रविधि र लगानी भित्रिने, हजारौं युवाले स्वदेशमै रोजगारी पाउने र सरकारलाई नाफाको हिस्सा मिल्ने पनि जानकारी प्राप्त भएको छ। निर्वाचनको बेला देश दौडानमा जाँदा बन्द रहेका उद्योगहरूको स्थलगत भ्रमण गरेका प्रधानमन्त्री बालेन्द्र शाहले आफ्नो चुनावी बाचालाई अब बजेट र नीति मार्फत कार्यान्वयन गर्ने तयारी गरेका छन् भने जस आम नेपाली जनताहरूमा उत्साह समेत जागेको छ भने कुनै पनि हालतमा बन्द रहेका सबै उद्योग कल कारखानाहरू सुचारू गर्नको लागि अहिले आम नेपाली नागरिकहरूले सरकारलाई तीव्र दबाब समेत दिएका छन् भने जबसम्म नेपालमा बन्द रहेका उद्योगहरू सञ्चालन हुँदैनन् तबसम्म कुनै पनि नेपालीहरूले नेपालमै रोजगारी पाउन नसक्ने भन्दै बन्द रहेका उद्योगहरू छिटोभन्दा छिटो सञ्चालन गर्नको लागि सरकारलाई दबाब समेत दिएका छन्। दर्शकबिनहरू, पुष्पकमल दाहाल प्रचण्डले सरकारलाई यस्तो चेतावनी दिएका छन् भने जुन कुराले अहिले पुष्पकमल दाहाल प्रचण्डको चर्को आलोचना भएको छ भने पुष्पकमल दाहाल प्रचण्डले संविधान मिचिए सडक सदनबाट सरकारको प्रतिवाद गर्नेछौँ भन्दै आज यस्तो कुरा सार्वजनिक गरेका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले संविधान विपरीत जनअधिकारमा हस्तक्षेप भए त्यसको कडा प्रतिवाद गरिने बताएका छन् भने पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित कार्यक्रममा बोल्दै उनले संविधानको सीमाभित्र रहेर सरकारले गरेको सकारात्मक कार्यमा आफ्नो समर्थन रहने स्पष्ट समेत पारेका छन् भने पुष्पकमल दाहाल प्रचण्डले संविधान मिच्ने वा राष्ट्रहित विरुद्ध कदम चालिए सदन र सडक दुवैबाट प्रतिरोध गर्ने समेत सरकारलाई उनले सजग समेत बनाएका छन्। पुष्पकमल दाहाल प्रचण्डले सङ्घीयता, शुद्धिकरण र नागरिक अधिकार विस्तारका लागि आवश्यक परे संविधान संशोधन गर्न सकिने धारणा पनि व्यक्त गरेका हुन् भने त्यस्तै उनले विद्यार्थी तथा कर्मचारीका ट्रेड युनियन अधिकार सम्बन्धी मुद्दालाई गम्भीरतापूर्वक सम्बोधन गर्नुपर्ने पनि उनले बताएका छन्। उनका अनुसार सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा निर्वाचनबाट कुनै पनि दल विजयी हुँदा त्यो समग्र सबैको जित हुने भएकाले त्यसलाई साझा उपलब्धिका रूपमा लिनुपर्ने उनले बताएका छन् भने त्यस्तै कार्यक्रममा बोल्दै पुष्पकमल दाहाल प्रचण्डले माधव कुमार नेपालको लोकतन्त्र र रक्षा र जनअधिकार स्थापनाका लागि पार्टी कुनै पनि त्याग गर्न तयार रहेको बताएका छन्। उनले महिला सङ्घलाई सामाजिक विभेद अन्त्य गरेर अधिकार सुनिश्चितताको अभियानमा अग्रसर हुनको लागि उनले आग्रह समेत गरेका छन् भने त्यस्तै उनले अहिले बनेको नयाँ सरकारप्रति केही कटाक्ष समेत गरेका छन्। दर्शकबिनहरू, राष्ट्रिय स्वतन्त्र पार्टीभित्र निकै नै ठुलो विवाद चर्किने भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीभित्र भूकम्प ल्याउने खुलासा भएको छ भने त्यस्तै मन्त्रीहरूको वर्गीगमन, त्यस्तै मन्त्रीको वर्गीगमन र उपसभामुखको निर्वाचनपछि रवि लामिछाने र बालेन्द्र शाहबीच शक्ति सङ्घर्षको चर्चा अहिले चलेको छ भने यो सँगै केही दलहरूले भने बालेन्द्र शाह र रवि लामिछानेबीच विवाद चर्किएको भन्दै केही आलोचना गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आफ्नो सरकारका श्रम मन्त्री दीपक कुमार शाहलाई पद बहालीको 13 दिनमै नाटकीय शैलीमा फिर्ता बोलाएको थियो भने यो घटनाले पार्टीभित्र र बाहिर ठूलो हलचल पैदा समेत भएको थियो। पदीय दुरुपयोगको आरोपमा मन्त्री शाहले आफ्नी श्रीमती श्रेष्ठलाई स्वास्थ्य बीमा बोर्डको सदस्यमा सक्रिय गराउन पदीय दुरुपयोग गरेको पार्टीको अनुसन्धान आयोगले ठहर समेत गरेको थियो। आयोगको सिफारिस लगत्तै सभापति रवि लामिछानेले प्रधानमन्त्री बालेन्द्र शाहलाई पद मुक्त गर्न सिफारिस गरेर बिहिबार उनी मन्त्री पदबाट हटेका थिए। त्यस्तै मन्त्रीकी श्रीमती जुनु श्रेष्ठले भने सामाजिक सञ्जालबाट सरकारप्रति यस्तो कुरा सार्वजनिक गरेकी छिन् भने उनले स्पष्टीकरण दिने समेत मौका नदिकन हटाउनु कस्तो सुशासन हो भन्दै उनले सरकारप्रति गम्भीर प्रश्न समेत गरेकी छिन्। त्यस्तै पार्टीभित्र चुलिँदो असन्तुष्टि र गुटबन्दीको पनि उनले केही कुरा समेत सार्वजनिक गरेकी छिन् भने पार्टीका संस्थापक नेताहरूले नै शाहलाई कुन आधारमा मन्त्री बनाए, अहिले कुन प्रक्रियाबाट हटाइयो भन्दै नेतृत्वको कार्यशैलीमाथि गम्भीर प्रश्न उठाएको जानकारी प्राप्त भएको छ। रवि भर्सेस बालेन शाह भन्दै मन्त्री छनौटमा सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन्द्र शाहबीच भागबण्डा भएको चर्चा चलेको थियो भने सात-सातजना मन्त्रीको बाँडफाँडमा शाह बालेन पक्षका मानिन्थे भने शाहको बर्खास्तीलाई कतिपयले दुई नेताबीचको शक्ति सङ्घर्षका रूपमा समेत अहिले हेरेका छन्। त्यस्तै उपसभामुखमा कसलाई समर्थन गर्ने भन्नेमा पनि रवि लामिछाने र बालेन्द्र शाहबीच कुरा नमिलेको देखिएको थियो भने अन्ततः राष्ट्रिय स्वतन्त्र पार्टीले श्रम सांस्कृतिक पार्टीकी रुबी कुमारी ठाकुरलाई समर्थन गर्ने निर्णय समेत गरेको थियो भने यो विषयले पनि अहिले राजनीतिक वृत्तमा निकै नै चर्चा पाएको छ। दर्शकबिनहरू, अन्ततः बालेन्द्र शाहले इतिहासकै सबैभन्दा उत्कृष्ट काम गरेका छन् भने सिंहदरबारमा गफ कम काम भने 90को स्पिडमा बालेन्द्र शाहले अहिले गरे लगत्तै नेपालमा मात्र होइन कि छिमेकी राष्ट्र भारतमा पनि अहिले बालेन्द्र शाहको निकै नै चर्चा चलेको छ। प्रधानमन्त्री बालेन्द्र शाहले सिंहदरबारलाई राजनीतिक गफगाफ र फोटो खिच्ने थलोबाट बदलेर शुद्ध कार्यथलो बनाएका छन्। अनावश्यक भिडभाड निषेध गर्दै उनले सुरक्षा प्रमुख र क्याबिनेट सदस्य बाहेक अरूका लागि कडा एक्सन चालेका छन् भने त्यस्तै उनको सचिवालयका अनुसार प्रधानमन्त्री कार्यालय अब कूटनीतिक सुरक्षा र राष्ट्रिय गौरवको आयोजनाको निगरानीमा मात्र केन्द्रित हुने जानकारी प्राप्त भएको छ। त्यस्तै 10बाट 90को रफ्तारमा बालेन्द्र शाह अघि बढेका छन् भने सफा यात्राको लक्ष्य विगतका सरकारको 10को औसत गतिलाई उछिन्दै बालेन्द्र शाहले 90को स्पिडमा काम गर्ने लक्ष्य समेत राखेका छन्। त्यस्तै उनले सरकार चलाउनुलाई उच्च गतिको गाडी हाँक्नुसँग तुलना गर्दै इन्जिन, कर्मचारी तन्त्रदेखि इन्धन नीतिसम्म सबै दुरुस्त हुनुपर्ने उनले बताएका छन्। सिंहदरबारबाट बाहिर निस्कँदा बेदाग निस्किने उद्देश्यको साथ उनले सुशासनलाई पहिलो प्राथमिकतामा राखेर अहिले प्रधानमन्त्री बालेन्द्र शाहले काम समेत गरेका छन्। ती प्रधानमन्त्री बालेन्द्र शाहले भ्रष्टाचारलाई जिरोमा झार्ने पनि जानकारी गराएका छन् भने गल्ती गरे आफैलाई पनि छुट छैन। त्यस्तै प्रधानमन्त्री बालेन्द्र शाहले आफ्नो टिमलाई सेतो टी-सर्टको उपास दिँदै सानो दाग पनि लाग्न नदिने उद्घोष समेत गरेका छन् भने 13 दिनमै श्रम मन्त्रीको राजीनामा गराइएको घटनालाई उदाहरण मान्दै उनले अनैतिक कार्यमा शून्य सहनशीलता अपनाइरहेका छन् भने छाया मन्त्रीका रूपमा सांसदहरूलाई मन्त्रालयको नीतिगत काममा सघाउन खटाएका छन् भने त्यस्तै उनले मन्त्रीहरूलाई थप जवाबदेही समेत बनाएका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले भने अनुशासन र निजामुखी कार्यशैली बिहान 8:45मै उनी कार्यालय पुग्ने गरेका छन् भने त्यस्तै बालेन्द्र शाहले समयको कडा पालना समेत गरेका छन्। 10 बजेको बैठक 10 बजे नै सुरु गरेका छन् भने सार्वजनिक कार्यक्रम र रिबन काट्ने कामलाई त्यागेर उनी फाइलहरूको निकासा दिने र शासकीय सुधारमा 100 बुँदे कार्यसूची कार्यान्वयन गर्न तल्लीन रहेका छन् भने उनको स्पष्ट सन्देश रहेको छ, सिंहदरबार काम गर्ने थलो हो, गफ गर्ने चौतारी होइन भन्दै बालेन्द्र शाहले अहिले आफ्नो कामको रफ्तार भने 90को स्पिडमा अगाडि बढाएका छन्।